छाप्रोमा बसेका नागरिकको हातमा कसरी अधिकार दिन सकिन्छ, कसरी विकेन्द्रित गर्न सकिन्छ, त्यसतर्फको चिन्तनबाट यो संविधान हामीले निर्माण गर्यौँ। तर नेकपाको सरकार गठन भएको दिनदेखि नै तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीलाई सर्वशक्तिमान बनाउने काम हुन थाल्यो। राजस्व अन्तर्गत, सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री अन्तर्गत हामीले बोल्यौँ, त्यही पार्टीका नेकपाका कोही बोलेनन्। सत्ताको खेलमा आज तपाईँहरूलाई भनौँ, त्यही दिनदेखि विधेयक जुन प्रस्तुत भयो, संविधानका विरुद्धमा विधेयकहरू आए। ती गुठी विधेयक भन्नुहोस्, मिडिया विधेयक भन्नुहोस्, सुरक्षा विधेयक भन्नुहोस्, नेपाली जनताले दुई दुई पटक मतदान दिएर निर्वाचित गरेर पठाएका आफ्ना प्रतिनिधिले बनाएको संविधानमाथि त्यही संविधानलाई टेकेर आएको नेकपा सरकारले आएको दिनदेखि नै प्रहार सुरु गर्यो। लोकतन्त्रलाई कमजोर पार्यो भने सर्वशक्तिवाद, सर्वसत्तावाद लाद्न सकिन्छ, अधिनायकवाद लाद्न सकिन्छ भन्ने परिकल्पनामा नेकपाको सरकार लाग्दछ। आज परिणाम हामीले देख्यौँ। आज लोकतान्त्रिक सरकार, लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएर गएको सरकार आज सर्वसत्तावाद लादिरहेको छ। आज एउटा जङ्गली हात्ती जस्तो मत्त हात्तीका रूपमा आज नेकपाका प्रधानमन्त्री ओलीले काम गरेको छ। संविधान जसको मूल आशय यो राज्यलाई, यो राष्ट्रलाई स्थायित्व दिने, यो राष्ट्रमा स्थायित्व दिएर आम नागरिकको जीवनमा सुधार ल्याउने, आज त्यही स्थायित्वको मूल मर्ममाथि संविधानलाई कुल्चेर संसद विघटन गरेर ओलीले, प्रधानमन्त्री ओलीले आज नेपाली जनताको आशामाथि, विश्वासमाथि कुठाराघात गरेका छन्। आज सारा जनता अघि तपाईँले नारा लगाउनु भएको छ, युवा साथीहरूले विशेष गरेर, ओली तेरो पाराले दुःख पायो साराले। के थियो? हामीले भनेका थियौँ 5 वर्ष चलाउनुहोस्। हामीले कतै डिस्टर्ब गरेनौँ, कतै सरकारका विरुद्धमा हामीले धेरै ठुला नारा भाषण हामीले आन्दोलनहरू गरेनौँ, रत्नपारका बारहरू भाँचेनौँ। गिर्जा बाबु जुन बेला प्रधानमन्त्री हुनुभएको थियो, नेपाली कङ्ग्रेस सरकार आएपछि सानातिना कुरामा कर्मचारी आन्दोलन, सारा रेलिङहरू भाँच्ने त्यो प्रवृत्ति हामीले देखाएनौँ। हामीले भन्यौँ जनतालाई हामी भगवान मान्छौँ, जनता भनेका ईश्वर हुन्, जनता भनेका अन्तिम निर्णायक शक्ति हुन्, तपाईँहरू चलाउनुहोस्, जनताले दिएका छन् मत तपाईँहरूलाई, हामी त्यसलाई स्वीकार्छौँ। एउटा लोकतन्त्रवादीको नाताले 5 वर्ष चलाउन दिएको मतलाई यसरी सुरुदेखि नै लोकतन्त्रमाथि प्रहार गर्ने, देशलाई विधेयकबाट विधेयक लाने संसदमा संविधानका विरुद्धमा निर्णयहरू गर्ने लोकतन्त्रका विरुद्धमा। म तपाईँलाई स्मरण गराउन चाहन्छु, निर्मला पन्तको हत्याकाण्ड भयो, हामीले भन्यौँ त्यो हत्याकाण्डको खोजी गर्नुहोस्। चिन्ता हत्याकाण्ड मात्र भयो, बलात्कार भयो भन्ने मात्र होइन, यहाँ अपराधीलाई लुकाउने, अपराधीलाई संरक्षण गर्ने जुन काम सरकारले गर्यो त्यो सबैभन्दा देशको लागि खतरापूर्ण छ भनेर हामीले समयमा भनेका थियौँ। आज तपाईँलाई थाहा छ 14,000 बलात्कारका घटनाहरू 3 वर्षका बिचमा भएका छन्। आज भर्खर भागीरथी भट्टको बलात्कार गरेर हत्या भएको छ। सरकार कहाँ छ? आज हामीले महिलाहरूले अधिकार पाएनन्, महिलाहरूलाई समाजले सम्मान गरेन, महिलाहरूको सुरक्षा भएन भनेर संविधान निर्माण गर्दाखेरि महिलाहरूलाई 33% अधिकार हुने संविधान निर्माण गरेका छन्। महिलाहरूको सुरक्षा, महिलाहरूको हक निश्चितता गर्ने संविधान बनाएका छन्। आज त्यही संविधानमाथि कुल्चेर ओली सरकार अगाडि बढेको छ। आज चिन्ता हामीलाई के छ भन्दाखेरि कि जुन किसिमले लोकतन्त्र संविधानमाथि प्रहार भएको छ त्यसले यो देशको भविष्य अनिश्चिततातर्फ धकेलेको छ। आज अस्थिरता भनिन्छ, यो देश एउटा अँध्यारो सुरुङभित्र छिरेको छ, कहाँ पुगेर टुङ्गिने हो। हामीले यत्रो 80 वर्षको लामो नेपाली जनताले सङ्घर्ष गरेर लिएर आएको संविधानलाई कुल्चने अधिकार कुनै राजनीतिक दललाई छैन।
कुनै व्यक्तिलाई छैन। काङ्ग्रेसले त्यही मनपरी भयो भनेर राणा शासनलाई फाल्यो, त्यही लोकतन्त्र जनताको अधिकारहरू खोसिए भनेर पञ्चायत फाल्यौँ, गणतन्त्र लिएर आयौँ। काङ्ग्रेसको नेतृत्व भएको सबै आन्दोलन त्यसैलाई हामीले संरक्षण गर्नका लागि, आन्दोलनका उपलब्धिहरूलाई सुरक्षित गर्नका लागि संविधान निर्माण गरेका हौँ। आज त्यो संविधानलाई दुजा दुजा पारेको, कुल्चिएको छ। संविधानले प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार कहीँ कतै दिएको छैन। संविधानको मूल मर्म यो देशमा स्थायित्व होस्। आम नागरिक जो छाप्रोमा बस्छ, जसलाई अहिले खाए भरे के खाउँ भन्ने चिन्ता छ, ती चिन्ता भएका व्यक्तिहरूका लागि राज्यले समृद्धि, राष्ट्रको समृद्धिका लागि काम गर्न सकोस्, त्यसका लागि स्थायित्व आवश्यक छ भनेर संविधानले परिकल्पना स्थायित्व गर्यो। त्यसैमाथि नेकपाका प्रधानमन्त्री ओलीले प्रहार गरे र अस्थिरता अहिले देशभित्र विद्यमान छ। नेपाली कङ्ग्रेस यसमा स्पष्ट छ। हामीले हिजो राणाको मनपरी तन्त्र मान्यौँ, त्यसका विरुद्धमा हामी लाग्यौँ, आम नागरिक लागे। आज 80 वर्ष लामो लडाइँ नेपाली नागरिकहरूले लडे, धेरैले कष्ट भोगेका छन्, धेरैजना यहाँ मञ्चमा हुनुहुन्छ, जेल भोग्नु परेको छ, धेरै दुःख भोग्नु भएको छ। हाम्रा शहीदहरूले बलिदान गर्नुभएको छ। शहीदहरूको हामीले भनेका छौँ, हामी भन्न चाहन्छौँ नेपाली प्रश्नहरूबाट, इतिहास क्षमाशील हुँदैन। इतिहासमाथि खेलवाड भएको छ, भविष्यमाथि खेलवाड भएको छ। नेपाली कङ्ग्रेस चुप लागेर बस्न सक्दैन। नेपाली कङ्ग्रेस यो अवस्थामा स्पष्ट छ। हामी भनिरहेका छौँ, नेकपा ओलीले जुन नेकपाका ओली अहिले प्रधानमन्त्रीले जुन गैर संवैधानिक कदम चालेका छन्, संविधानमा कतै नभएको कदम चालेका छन्, यो सच्चिनुपर्छ। निर्वाचनबाट हामी भाग्ने कुरा होइन, निर्वाचन हामीलाई स्वीकार, तर संविधानै भएन भने, संविधानलाई धुजा धुजा पारियो भने भोलि जसले जे गरे पनि हुन्छ भन्ने कुरा मान्यता स्थापित भयो भने यो देशमा कसरी स्थायित्व आउला, यो देशले कसरी सुरक्षा पाउला? आज ओलीको कदमले यो राष्ट्र जोखिममा परेको छ। आज वैदेशिक हस्तक्षेप बढ्ने सम्भावना बढेको छ। तपाईँहरूले सुन्नु भएको छ, तपाईँहरूले पत्रिका पढ्नु भएको छ, पत्रकारहरूले लेखेका छन् कि दुईटा पार्टीको झगडामा पनि विदेशका प्रतिनिधि आएर पार्टीको झगडा मिलाउनु पर्ने स्थिति आयो आज भने। भोलि यो देशका नेतृत्वमाथि दबाव पर्यो, नेतृत्वको विवेकमाथि ढक्कन लाग्यो भने यो देशको भविष्य के होला, यो देशको राष्ट्रियता के होला, यो देशको राष्ट्रिय सार्वभौमिकता के होला? यो चिन्ताले आज हामीलाई सताएको छ। त्यसैले हामी यस विषयमा नेपाली जनताका सामु नेपाली जनतालाई जागृत गराउने, नेपाली जनतालाई यसका बारे चेतनशील बनाउने र मैले भने कि जुनसुकै समस्या आओस् त्यसको समाधान नागरिकहरूबाटै सम्भव छ। हामी आज आम नागरिकका बिचमा म नेपाली कङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो मूल दायित्व नागरिकहरूका बिचमा जाने हो। काङ्ग्रेस भनेको नागरिकका बिचमा बस्ने, नागरिकको समस्या बोल्ने, नागरिकको समस्या समाधान गर्नका लागि आफूलाई समर्पित गर्ने, आफूलाई बलिदान गर्नेहरूको जमात हो। त्यही हो काङ्ग्रेस। काङ्ग्रेसको परिचय त्यही हो। देशलाई जुन बेला सङ्कट आउँछ त्यो बेला सङ्कटका बेलामा नागरिकसँग उभिने, नागरिकको भरोसाको केन्द्र बन्ने, अप्ठ्यारो परेको बेलामा मैले कसलाई हेरौँ भनेर नागरिकले सोचेको बेलामा त्यहाँ काङ्ग्रेसको अनुहार आउनुपर्छ, काङ्ग्रेसका नेताको अनुहार आउनुपर्छ। त्यही हो काङ्ग्रेस भनेको। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न आएको छु। तपाईँहरूलाई थाहा छ, म स्मरण गराउन चाहन्छु, नेकपाको सरकार गठन भएदेखि नै यत्र भ्रष्टाचारका घर, यति धेरै भ्रष्टाचार लज्जित बनाएको छ आज नेपाली जनतालाई। आज ट्रान्सप्यारेन्सी इन्टरनेसनलले के भनेको छ भने कि सबैभन्दा बढी घुसियालाई संरक्षण दिने प्रधानमन्त्री नेपालका प्रधानमन्त्री हुन्। सार्क राष्ट्र मध्येको सबैभन्दा बढी घुसियालाई संरक्षण दिने प्रधानमन्त्री हुन्। सारा नेपाली जनतालाई आज लज्जित बनाएको छ। हुँदा हुँदा यत्रो कोरोनाको प्रकोप भयो, महामारी भयो, नेकपाका कार्यकर्तालाई औषधि किन्दाखेरि त्यसमा पनि भ्रष्टाचार।
योभन्दा लाज भर्दो काहीँ हुन्छ? जनता हस्पिटलमा जान कति पैसा खर्च हुन्छ, के हुन्छ, एउटा राज्यले संरक्षण गर्ला भनेको सरकारले सूचना निकाल्यो 50,000 1 लाख दिएर तपाईँ हस्पिटल आउनुहोस्, अझ मूर्छा नभएसम्म हस्पिटल आउनु पर्दैन भनेर पनि राज्यले घोषणा गर्यो। योभन्दा जनताप्रति व्यवस्था के हुन सक्छ? लोकतन्त्र भनेको हामीले लोकतान्त्रिक संविधान निर्माण गरेको, लोकतान्त्रिक सरकार बनाएको भनेको जनताका लागि काम गर्ने सरकार हो, जनतालाई व्यवस्था गर्ने सरकार होइन। भ्रष्टाचारलाई कारवाही गर्ने सरकार हो, भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार होइन। आज प्रेसका कुरा, प्रेस किन्दाखेरि खरिदका कुराहरू तपाईँलाई थाहा छ, 70 करोडका कुराहरू तपाईँहरूको अगाडि सबै स्पष्ट छ। आज बालुवाटारको जग्गा जसलाई ललिता निवास भनिन्छ, त्यो जग्गा प्रकरणमा को मान्छे छन् भन्दाखेरि अहिले मन्त्री भएका मान्छेको पनि त्यसमा देखिएको छ। संरक्षण गर्ने सरकारको मन्त्री हुने नैतिकता कहाँ हो? लोकतन्त्रमा त नैतिकता सबभन्दा प्रमुख विषय हुन्छ। नैतिक रूपमा जनताप्रति जिम्मेवार सरकार हुन्छ लोकतन्त्रको। त्यसैले अघि सूर्यमानजीले भने जस्तो, के तारामानजीले भने जस्तो कि कम्युनिस्टहरूको अहिलेको उद्देश्य के भन्दाखेरि नेपालमा सर्वसत्तावाद लाद्न सकिन्छ कि भन्ने प्रयास हो। यहाँ पञ्चायतले पनि त्यही प्रयास गरे, यहाँ अरूले पनि त्यही प्रयास गरे। कम्युनिस्टहरू तपाईँहरूलाई थाहा छ, म स्मरण गरौँ एकैछिन, म त्यसका बारे बोल्छु। होचिमिन थिए भियतनामका, तपाईँलाई थाहा छ, या कोरियाका, नर्थ कोरियाका चाहिँ राष्ट्रपति। जुन बेला 1940 पछि के भने भन्दाखेरि होचिमिनले म त फ्रान्सको क्रान्तिबाट प्रभावित छु भने, लिबर्टी अथवा स्वतन्त्रता, भाइचारा र इकोनोमिक के अरे लिबर्टी फ्रेटर्निटीबाट चाहिँ म चाहिँ प्रभावित छु भन्ने। त्यो बेला अमेरिका र रसियाको के हुन्थ्यो भन्दाखेरि दुईटा देशमा कुन देशले कुन देशलाई लिने हो, कुन पार्ट लिने भन्ने हुन्थ्यो भने अमेरिकालाई पनि लाग्यो, ओहो रसियाले भन्यो मेरा कम्युनिस्ट हुन् यिनीहरू, तर उसले भाषण गर्यो फ्रान्सको क्रान्तिबाट चाहिँ म प्रभावित छु भनेर। अनि त्यहाँ शासन गरे, लाखौँ लाख मान्छे, पोलपोटको नाम सुन्नुभएको छ, लाखौँ लाख मान्छे आफ्नै पार्टीका नेता मानेका। स्टालिनले जब ट्रोट्स्कीलाई मारे, स्टालिनले किर्लोस भन्ने थिए त्यो लेनिनग्राडका चाहिँ कम्युनिस्टका हेड, उनलाई मारे र आफ्ना मारिसकेपछि उनलाई मारेको अभियोगमा आफ्ना सम्पूर्ण पार्टीभित्रका विरोधीहरूलाई थुने, त्यसपछि मारे र एक छत्र शासन राखे। संसारको कम्युनिस्टको हिस्ट्री तपाईँले हेर्नुभयो भने चाहे त्यो नर्थ कोरियाको हिस्ट्री हेर्नुहोस्, आज उत्तर कोरियाको हिस्ट्री हेर्नुहोस्, हिजो इस्ट जर्मनको हिस्ट्री हेर्नुहोस्, 1990 जुन बेला जर्मन इस्ट र वेस्ट जर्मन थियो त्यो बेला इस्ट जर्मनको हिस्ट्री तपाईँले हेर्नुभयो भने त्यस बेला थाहा। जनताका अगाडि मिठा मिठा कुरा गर्ने, अवसर पाउन साथ जनतामाथि दबाउने र आफ्नो सर्वसत्तावाद लाद्ने। आज तपाईँहरूलाई म भनौँ, नेपालमा संविधानले के भन्छ भने, नेपालको संविधानले कुनै पनि संवैधानिक निकाय भनेको, संवैधानिक अङ्ग भनेको राष्ट्रको प्रमुख अङ्ग हो, राष्ट्रको प्रमुख प्रणाली हो। त्यसलाई त्यहाँ विपक्षको नेता, प्रतिपक्षको संसदीय दलको नेता, प्रधानमन्त्री, सभामुख, मन्त्री र प्रधान न्यायाधीश सबैजना बसेर योग्य र सक्षम व्यक्ति ल्याउनु है भनेर जुन संविधानले जुन आशय राख्यो, ठिक त्यसको विपरीत अध्यादेश जारी गरेर संवैधानिक नियुक्ति गरिएको छ। योभन्दा अनैतिक, योभन्दा असंवैधानिक, योभन्दा संविधानको मर्ममाथि प्रहार के हुन्छ भन्नुहोस् त? जुन कुरामा योग्य र सक्षम लिएर आउने भनेको आज यत्रो भ्रष्टाचारका काण्डमा अख्तियार बोल्न सकेन। सर्वसत्तावाद भनेको पनि जहाँसुकै पनि आफ्नो मान्छे लगेर राख्ने, आफ्नो शक्ति कब्जा गर्ने, हुँदाहुँदा संसदलाई सरकारप्रति उत्तरदायी, सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने, तर संसदलाई सरकारप्रति उत्तरदायित्व बनाइयो। यो बिचमा नेकपाको सरकारले हेर्नुहोस्, डिभिजन अफ डेमोक्रेसीमा डिभिजन अफ the power, शक्ति विभाजन, सरकारको, संसदको, अदालतको आफ्नो आफ्नो शक्ति छ र त्यसलाई सरकारले सबैलाई आफ्नो प्रभावमा पारेर त्यो शक्ति विभाजनको सिद्धान्त समाप्त पारेपछि अनि सर्वसत्तावाद लाद्न सकिन्छ भन्ने चिन्तनबाट यो सरकार अगाडि बढ्यो। हुँदा हुँदा तपाईँलाई थाहा छ, अदालत पनि आज संसद मात्र होइन, आज अदालत पनि सरकारको चाहिँ प्रभावमा चाहिँ परेको हामी गुनासो, हामी कुरा सुन्छौँ। सबैको आफ्नो आफ्नो चाहिँ इन्डिपेन्डेन्सी छ, आफ्नो आफ्नो स्वायत्तता छ, तर त्यो स्वायत्ततामाथि प्रहार गरेको यो अवस्थामा यो सरकारलाई यदि हामीले ठिक ठाउँमा ल्याउन सकेनौँ भने यो देश अनिश्चिततातिर अगाडि बढ्छ। हेर्नुहोस्, ओलीजीलाई म यहीँबाट भन्न चाहन्छु, नजिस्किनुहोस् जनतासँग, नजिस्किनुहोस् राष्ट्रसँग। अफगानिस्तान देखेका छौँ। हुन त हामीले ओलीजीले भाषण गर्नुभयो चुनावका बेला, ठुलो राष्ट्रवादी बन्नुभयो। बीपी कोइराला, गणेश मान्जीहरू 33 सालमा राष्ट्रिय मेलमिलापको नारा बोकेर नआएको भए आज यो देश अफगानिस्तान जस्तै बारुद दिनका दिन पड्किने देश। सात सातवटा मुद्दा टाउकोमा खेपेर म देशका लागि फाँसीमा चढ्न तयार छु भनेर, म देशका लागि बलिदान हुन तयार छु भनेर यो राष्ट्रलाई माया राख्ने, माया गर्ने हाम्रा नेता। हामी माथि त्यत्रा भ्रमका कुराहरू हुँदाखेरि नेपाली कङ्ग्रेसले हामीले चिन्न सकेनौँ। अहिले त नेपाली जनताले थाहा पायो वास्तविकता के रहेछ। जसले नेकपालाई मतदान गरे, आज सोध्छु म, मलाई भनेका छन् म मेरो क्षेत्रमा जाँदाखेरि कि कहिलेकाहीँ भक्कान छोडेर रुन थाल्छन् कि बेकारमा मैले मेरो एउटा त्यत्रो महत्त्वपूर्ण मत यो स्थायित्व दिन्छ भनेर मैले गलत पार्टीलाई मत दिएछु भनेर आज भक्कान छोडेर रुन्छन् कहिले। यो स्थिति आज तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। यो जुन नियुक्ति हो, संवैधानिक नियुक्ति मैले भने, यसलाई आफ्नै पार्टीका कम्युनिस्ट पार्टीमा के हुन्छ भने तपाईँले हेर्नुभयो भने सम्पूर्ण कुरा कम्युनिस्ट बाहेक अरूलाई केही पनि दिँदैन। चाइनामा हेर्नुभयो भने त्यहाँको पिउन पनि कम्युनिस्ट पार्टीकै हुनुपर्छ, राष्ट्रपति पनि कम्युनिस्ट पार्टीकै हुनुपर्छ, सेना पनि कम्युनिस्ट पार्टीकै हुनुपर्छ, प्रहरी पनि कम्युनिस्ट पार्टीकै। यो लोकतन्त्रमा सम्भव छैन। गराउन खोजेको त्यही हो, लान खोजेको त्यही हो। मेरो हुकुम चल्नुपर्छ भन्ने राजा महाराजाले सोच्थे, आज ओलीजी सोचिरहेका छन्। काङ्ग्रेस त्यसलाई सफल हुन दिँदैन। हामीले त राजाका विरुद्धमा जुन बेला निर्णय गर्यौँ, यो देशमा कसैको हुकुम चल्दैन, यो देशमा हुकुम चल्छ भने नागरिकहरूको हुकुम चल्छ, नागरिक भनेका भगवान हुन् हामी। राजाको हुकुम त मानेनौ, ओलीको हुकुम कुन सपना देख्नुहुन्छ? बोल्न जान्नुहुन्छ, मिठा कुरा गर्न जान्नुहुन्छ, तर राजनीतिमा बोल्ने र मिठा कुरा गर्ने होइन। रेल र ग्यास घरमा, पाइपलाइन घर घरमा जोड्ने कुराहरू राजनीतिमा ती कुरा होइन। राजनीतिमा तपाईँले के उपलब्ध गर्नु, जनतालाई के दिनुभयो महत्त्वपूर्ण कुरा हो। आज नेकपाको सरकारले जनतालाई दिएको भनेको यो अस्थिरता, यो 5 वर्ष दिएको एउटा जनमतलाई समेत राख्न नसक्ने, पार्टीभित्रको द्वन्द्वमै जनताका समस्या त कता छन् कता, को मन्त्री हुने, को प्रधानमन्त्री हुने, कसलाई के चाहियो, कसलाई के दिने, सरकारको काम यो हुन्छ। सरकारले जनताप्रति व्यवस्था गर्न पाइन्छ। आज सबभन्दा ठुलो चिन्ताको विषय के हो भने 80 वर्ष लामो लडाइँ लडेका नेपाली जनताको जुन प्रणाली, लोकतान्त्रिक प्रणालीमाथि विश्वास छ, त्यो लोकतान्त्रिक प्रणालीमाथि नै नेकपाले प्रहार गर्यो, ओलीजीले प्रहार गर्यो। जनतालाई लाग्छ जे आए पनि के हुँदो रहेछ त? लोकतन्त्र लिएर आयौँ, यत्रो संविधान, लोकतान्त्रिक संविधान लिएर आयौँ, हामीले निर्वाचित गरेर पठाएका प्रतिनिधिले लोकतान्त्रिक संविधान लिएर आए, तर खै त सरकार जुन संविधानमा उभियो, जुन लोकतान्त्रिक प्रणालीमा उभियो, आफू उभिएको रूपमाथि नै त्यसको जरा काट्ने काम यो सरकार छ। आज लोकतन्त्रमाथि लोकतन्त्रमाथि जुन प्रहार गरेको छ, लोकतन्त्रप्रति अविश्वास जन्माउने जुन काम गरेको छ, त्यसप्रति हामीले जनतालाई भन्नुपर्छ कि नेपाली काङ्ग्रेस भएको भए आज मलाई भन्छन् साथीहरू के फरक पर्थ्यो र भनेर, केही फरक नपरे पनि जनताको अधिकारको सुरक्षा नेपाली काङ्ग्रेसले गर्छ। जनतालाई स्वतन्त्रताको कुरामा कहीँ कतै आँच आउन नदिने काम नेपाली काङ्ग्रेसले गर्छ।